नेपालको अर्थतन्त्र चुनौतीमा रहेको भन्दै विभिन्न वस्तुहरूको आयातमा सरकारले प्रतिबन्ध लगाइरहेको बेला केन्द्रीय तथ्याङ्क विभागले चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धिदर 5.84% हुने प्रक्षेपण गरेको छ। चालु आर्थिक वर्षको 6 देखि 9 महिनासम्मका आर्थिक क्षेत्रसँग सम्बन्धित आँकडा तथा सूचनाका आधारमा विभागले यस्तो प्रक्षेपण गरेको हो। विभागले भनेको छ, हालसम्म प्राप्त अनुमानहरूको अध्ययन गर्दा चालु आर्थिक वर्ष 2078-79 मा उपभोक्ताको मूल्यमा 5.84% समष्टिगत आर्थिक वृद्धि कुल गृहस्थ उत्पादनको वृद्धि हुने देखिन्छ। यस्तो वृद्धिदर आर्थिक वर्ष 2077-78 मा 3.83% हुने संशोधित अनुमान र आर्थिक वर्ष 2076-77 मा 2.42% ऋणात्मक रहेको अन्तिम अनुमान रहेको विभागको भनाइ छ। अर्थ मन्त्रालयले भने 7% लक्ष्य राखेको छ। अर्थतन्त्रका विविध पक्षहरूलाई मापन गरी आर्थिक नीति निर्माण गर्न मूल्याङ्कन गर्नका लागि केन्द्रीय तथ्याङ्क विभागले नियमित रूपमा कुल गृहस्थ उपभोग, बचत, लगानी आदि जस्ता महत्वपूर्ण राष्ट्रिय लेखा सम्बन्धी समष्टिगत आर्थिक सूचकहरू तथा त्यससँग सम्बन्धित तथ्याङ्कहरू तयार गरी विभागले सार्वजनिक गर्दै आएको छ। यस्ता सूचकहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रका विभिन्न सरोकारवालाहरूबाट व्यापक रूपमा प्रयोग समेत हुँदै आएको छ। नेपालमा राष्ट्रिय लेखा अनुमानहरू विक्रमसम्म 2018-19 सालदेखि सुरु गरी विक्रमसम्म 2021-22 देखि निरन्तर रूपमा प्रकाशन हुँदै आएको छ। यस क्रममा चालु आर्थिक वर्षको 6 देखि 9 महिनासम्मका आर्थिक क्षेत्रहरूसँग सम्बन्धित आँकडा तथा सूचनाहरू एवं बाँकी अवधिको अनुमान गर्दा केही हालको अवस्था र विगतका अवस्थाका आधारमा वस्तु तथा सामानको अनुमान गरी 2078-79 को प्रारम्भिक अनुमान र प्राप्त संशोधित तथ्याङ्कका आधारमा गत आर्थिक वर्ष 2077-78 को संशोधित अनुमान तथा विगत आर्थिक वर्ष 2076-77 को अन्तिम अनुमान प्रकाशित गरिएको हो। विभागको राष्ट्रिय लेखा तथ्याङ्क परिमार्जन नीति बमोजिम आर्थिक वर्ष 2077-78 र आर्थिक वर्ष 2078-79 का अनुमानहरूलाई क्रमशः परिमार्जनसहित प्रकाशित गर्दै लगिने विभागले जनाएको छ। हालसम्म पनि विश्वमा कोभिड-19 को महामारीको अवस्था विद्यमान रहेको, कोभिड-19 को असरलाई न्यून गर्नको लागि अवलम्बन गरिएको आन्तरिक तथा बाह्य प्रयासहरूको प्रभाव हाम्रो अर्थतन्त्रमा पनि पर्ने नै देखिएको विभागको भनाइ छ। तथापि हालका दिनहरूमा नेपालमा कोभिड-19 को प्रभावको अवस्था साह्रै न्यून रहेको र यस आर्थिक वर्षको अन्तिमसम्म नै यसको नकारात्मक असर नरहने साथै आर्थिक क्रियाकलापहरू सामान्य किसिमले सञ्चालन हुने विश्वास गरिएको छ। विभागका अनुसार नेपालीको प्रति व्यक्ति आय $1372 पुगेको छ। केन्द्रीय तथ्याङ्क विभागका अनुसार प्रति व्यक्ति कुल गृहस्थ आय 1,64,598 अर्थात 1,372 अमेरिकी डलर पुगेको हो। त्यस्तै प्रति व्यक्ति कुल राष्ट्रिय आय 1,65,649 अर्थात 1,2381 अमेरिकी डलर पुगेको विभागले जनाएको छ। अर्थतन्त्रको आकार अर्थात कुल गृहस्थ उत्पादन 41 खर्ब 5 अर्ब 54 करोड़ रुपैयाँ पुगेको पनि विभागले जनाएको छ।